तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। पहिला मलाई सबै कुरा मान्छु भन्नुभयो, पछि उहाँले मलाई तिमी गायिका बन्छौ भने मैले मेरो जब पनि छोड्छु, तिमीलाई पनि छोड्छु भन्ने मलाई तनाव दिन लाउनु भयो।
तपाईँले गीत गाउन थालेपछि उहाँले तपाईँलाई छोडिदिनु भयो।
हजुर, एकदम पछुतो लाग्छ दाइ मलाई। माइतमा मेरो मम्मीले जति दुःख पाए पनि मलाई मैले चाहेका खुसीहरू चाहनुहुन्थ्यो, पुऱ्याइदिनु भएको थियो। दुःख लाग्छ, मैले आफ्नो आफैले गरेको काम नराम्रो हुँदाखेरि धेरै दुःख लाग्छ। अब मैले माइतमा पनि के भन्नु, यस्तो भयो भनेर आफूले गरेको होस् भन्ने पनि सोच्नुहुन्छ।
तपाईँ पछि नै दुईटा बिहे भयो उहाँको अहिले?
हजुर, दुईवटा बिहे भइसक्यो।
दुइटै श्रीमती अहिले साथमै हुनुहुन्छ?
साथमा हुनुहुन्न। पहिला पहिला पोखराबाट गर्नुभएको थियो, अहिले पोखराको जानुभयो अरे, अनि अहिले घरमा मम्मी बाबाले गरिदिएको हुनुहुन्छ अरे। सम्झी फर्क साइलो दाइ आफ्नो घर, परदेशमा साइलो दाइ नगए हुन्न र। म 6 वर्षको हुँदा मेरो बाबा बित्नु भएको। सायद बाबा भएको भए उहाँले पनि यति हेप्न पाउनुहुन्थेन, यति दबाब दिन पाउनुहुन्थेन। सायद एक्लो आमा चाहिँ यसलाई जसो गराए पनि हुन्छ भनेर होला उहाँले यति मलाई दबाबमा राखेको जस्तो लाग्छ। दोहोरी गाउन आउनु भनेर त मलाई कसैले बोलाउनु भएको छैन, थाहा नभएर पनि होला, मैले आजसम्म कहीँ गएको पनि छैन।
तपाईँले कहीँ गाउनु भएको छैन?
नाइ गएको।
कहाँ गएर चाहिँ दोहोरी गाउनै मन छ?
मलाई इन्द्रेणी कार्यक्रममा गएर मलाई आफ्नो जीवनसँग मेल खाने गीत गाउनु मन छ दोहोरी। हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ बनेर, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। खालि मार्छु भन्ने चाहिँ धम्की दिनुहुन्थ्यो उहाँले। अनि मेरो मम्मीले मेरो कानमा जुली बनाइदिनु भएको थियो। अनि उहाँले त्यो उहाँको बाबाले मैले बिहे गर्न घरमा लैजानु भयो मलाई। अनि उहाँको बाबाले त्यो जुली पनि निकालिदिनु भयो। उहाँको बाबाले धेरै तनाव दिनुहुन्थ्यो मलाई। तँलाई चार पाँचजना मान्छेलाई त तँलाई भित्रै यहीँ भित्रै गायब गरिदिन सक्छु, तँलाई बचाउन आउने मान्छेलाई पनि भित्रै गायब गरेर एउटा रगतको छिर्का पनि बाहिर निस्किन नदेखाएर तँलाई गायब गर्न सक्छु भन्नुहुन्थ्यो। सँग सँगै रमाउने इच्छा लिसदै भयो कस्तो परीक्षा, टाढा हुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईँहरूका लागि अत्यन्तै विशेष नै छ। नवप्रतिभाको खोजी गर्ने हाम्रो जमर्को यो पटक पनि जारी छ र आज तपाईँहरूको लागि एउटा नयाँ आवाज सुम्पिँदैछौँ, जसको आवाज असाध्यै मिठो छ। यति बेला सपना बोकेर, गायिका बन्ने सपना बोकेर काठमाडौँ आएकी छिन्। टिकटकतिर चाहिँ धेरैले बिमा कुमारी दुराको सम्झना बिर्साउने र उनको आवाजलाई सम्झाउने दिलाउने, अर्थात् कतिपयले दुरुस्तै आवाज भएकी बिन्दु भनेर पनि कमेन्ट गर्नुहुन्छ। आज मसँग बिन्दु परियार हुनुहुन्छ।
बुटोलमा बस्दै आइराखेकी बिन्दु परियारसँग चाहिँ जिन्दगी भोगाई, सफलता र सङ्गीत यात्रामा आउँदै गर्दा आवाजको खोजी गर्दै उनीसँग कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा पाली टाङ्लाफाट किर्तिपुरले भन्दै लाग्छु कुराकानीतर्फ। बिन्दुजी स्वागत छ।
नमस्कार,
अहिले तपाईँ बुटोलबाट आउनुभयो कि जन्मघरबाट?
म बुटोलबाट आएँ दाइ।
बुटोलै बस्नुहुन्छ?
हजुर, म बुटोलै बस्छु।
खास तपाईँ जन्मेको चाहिँ कहाँ भन्नुभएको थियो?
मेरो पाल्पा जिल्ला सोमादी तानसिङ्गलमा मेरो जन्म भएको दाइ।
टिकटकमा तपाईँलाई अहिले पछिल्लो समय धेरैले तपाईँले गीत गाउँदाखेरि बिमा कुमारी दुरा भनेर कमेन्ट गर्नुहुन्छ होइन?
हजुर, धेरैले गर्नुहुन्छ।
अब बिमा कुमारी दुराको केही हदसम्म आवाजलाई क्याच गर्न सक्ने क्षमता तपाईँमा रह्यो भन्ने कुराहरू पनि होला होइन? बिमा कुमारी दुराकै ठाउँमा पुग्न त गाह्रो होला, तैपनि त्यो एउटा सङ्घर्षमा आउनुभएको छ। पहिला म एउटा गीत गाउन लाउँछु, टिकटकमा अलिक बढी चलेको तपाईँलाई चिनाएको गीत गाइदिनुहोस्।
सुन फल्छ साइलो दाइ माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई, सम्झी फर्क साइलो दाइ आफ्नो घर, परदेशमा साइलो दाइ नगए हुन्न र।
टिकटकतिर तपाईँले गाउने अलिक बढी गीत हो यो?
हजुर, मैले बिमा कुमारी दिदीको धेरै गीत गाउँछु।
अब म तपाईँको पृष्ठभूमिलाई थोरै कोट्याउँछु। तपाईँ को जीवनमा कस्ता थियो यात्रा, कस्तो छ अहिले भन्नेतर्फ लाग्छु। को को हुनुहुन्छ घरमा?
मेरो घरमा मम्मी बाबा, मम्मी हुनुहुन्छ अनि मेरो बाबा हुनुहुन्न, मेरो दाई भाउजू, मेरो बहिनी भाइ हुनुहुन्छ।
परिवारमा जे होस् तपाईँ एउटा छोरी हो,
होइन, हामी चार दिदी बहिनी हो, म साइली हो।
अर्को विवाह भइसक्यो,
हजुर, दुईटी दिदीको बिहे भइसक्यो अनि बहिनीको भएको छैन।
तपाईँको नि भएको कि हुन बाँकी?
मेरो भइसकेको।
अनि कता हुनुहुन्छ श्रीमान?
श्रीमानको र मेरो सम्बन्ध छैन अहिले। हजुर,
खास के भएको हो?
के भएको, अब बिहे गरियो अनि घरबार राम्रो भएन, सम्बन्ध राम्रो भएन। मैले 12 क्लासमा पढ्दा पढ्दै उहाँसँग मेरो माया बस्यो अनि उहाँले मलाई प्रपोज गर्नुभयो अनि मैले एक्सेप्ट गरेँ अनि ठिकै छ हुन्छ भन्ने कुरा भयो अनि बिहे गरियो अनि बिचमा राम्रो सम्बन्ध भएन।
खास के भएर टुट्यो त? टुट्नुको कारण चाहिँ?
टुट्नुको कारण उहाँले मलाई पहिलादेखि नै उहाँले शङ्का धेरै गर्नुहुन्थ्यो। बिहे नहुँदै पनि उहाँले मलाई शङ्का गर्नुहुन्थ्यो। अनि मम्मीसँग म बुटोल बसेर पढ्थेँ, मम्मीसँग फोनमा बोल्दा पनि उहाँले कहाँ हो बिजी यति धेरै भन्ने जस्ता कुरा गर्नुहुन्थ्यो। धेरै कुराले शङ्का गर्नुहुन्थ्यो उहाँले। उहाँको अलि धेरै शङ्का गर्ने बानी थियो।
अनि अर्को कारण?
उहाँले मलाई बिहे नहुँदै पनि धेरै आशहरू देखाउनु भयो। अब मेरो सानै उमेर थियो, म 17 वर्षमा मैले बिहे गरेको। अनि उहाँले मलाई धेरै आश्वासनहरू देखाउनु भयो, तिमीलाई मैले बिहे गरेपछि तिम्रो खुसी चाहन्छु, तिमीले भनेको हरेक खुसी मान्छु भनेर मलाई बिहे गर्नुभयो। अनि ठिकै छ भनेर मैले पनि उहाँको कुरा हुन्छ, अब यतिको जीवनसाथी पाइसकेपछि मेरो जिन्दगी राम्रै जान्छ भनेर उहाँसँग म बिहे गरेँ। अनि पछिबाट उहाँले मलाई लैसक्नुभयो। मैले घरमा सोधेर पनि बिहे गरेन। उहाँ मलाई
ए भनेको तपाईँ भागेर विवाह गर्नुभयो पढ्दा पढ्दै?
हजुर पढ्दा पढ्दै ब्याचलर जोइन भएको थिएँ।
तपाईँ पहिला पनि गीत गाउनुहुन्थ्यो
हजुर, मैले सानैदेखि गीत गाउँथेँ, तर कुनै
भने उहाँले चाहिँ गीत सुन्नुहुन्थ्यो तपाईँको स्वरमा?
सुन्नुहुन्थ्यो, मेरो स्वर सुन्नुहुन्थ्यो। तिमीले ल म भन्नुहुन्थ्यो उहाँले, मैले तिमीले गाउन इच्छा छ भने तिमीलाई मैले गायिका बन्न दिन्छु, ठिक छ, तिम्रो खुसी चाहन्छु भन्नुहुन्थ्यो। अनि पछि उहाँले पहिला मलाई सबै कुरा मान्छु भन्नुभयो। पछि उहाँले मलाई तिमी गायिका बन्छौ भने मैले मेरो जब पनि छोड्छु, तिमीलाई पनि छोड्छु भन्ने मलाई तनाव दिन लाउनु भयो।
तपाईँले गीत गाउन थालेपछि उहाँले तपाईँलाई छोडिदिनु भयो।
हजुर। अनि बिहे गरिसके पछाडि उहाँले मलाई यस्तै यस्तै अनेक कुराले दबाब दिने गर्नुभयो। अनि बिचमा शङ्का धेरै गर्दाखेरि अनि उहाँले मलाई जागिर छोड्नुभयो अनि इन्डिया लिएर जानुभयो। मलाई आफूले जागिर छोडिसके पछाडि मलाई इन्डिया लिएर जानुभयो। अनि इन्डिया गइसके पछाडि मैले पनि जागिरै गर्थेँ, उहाँले पनि गर्नुहुन्थ्यो। अनि मैले महिनाको आइसी 10,000 कमाउँथेँ। अनि उहाँले 16,000 आइसी कमाउनुहुन्थ्यो। अनि महिनाभरि काम गरेर मैले तलब बुझ्ने बेलामा मलाई तलब आएको थाहा पनि हुन्थेन, उहाँले ल्याइसक्नु हुने रहेछ। उहाँले मलाई 1 रुपियाँ पनि नदिकन आफैले राख्नुहुन्थ्यो। अनि मेरा एउटा दिदी हुनुहुन्थ्यो इन्डियामा, मेरो दिदी हुनुहुन्थ्यो। अनि उहाँ इन्डियामा पनि धेरै दुःख दिने, रात दिन मलाई पिट्ने, काम गरेर आएको बेला आएपछि पनि मलाई पिट्ने, तनाव दिने, म थाकेर आउँदा पनि उहाँले मेरो थकाइ बुझ्नुहुन्थेन, शङ्का गर्ने, काम गरेर आउँदा पनि।
काम चाहिँ खास के गर्नुहुन्थ्यो तपाईँहरू?
उहाँले गार्डनमा गर्नुहुन्थ्यो। अब मैले भित्र किचनमा गर्थेँ अनि उहाँ गार्डनमा गर्दा गर्दै टाइम अलि ढिला हुन्थ्यो। म रुममा आइसकेपछि उहाँ केही पछाडि आउनुहुन्थ्यो। अनि खाना बनाएर रेडी गरेर राख्दाखेरि आएर मसँग रिसाउनुहुन्थ्यो खाना नखाइकन।
झगडा पर्ने, पिट्ने पनि गर्नुहुन्थ्यो?
हजुर, झगडा गर्ने, पिट्ने, अनि तँलाई त यहीँ भित्रै मारेर तँलाई नेपालै नफर्काएर तँलाई यहीँ गायब गर्न पनि सक्छु मैले भन्ने जस्ता दबाब दिनुहुन्थ्यो।
त्यस्तो क्षणहरू सम्झिँदा कतिको मन रुन्छ?
धेरै रुन्छ दाइ, धेरै तनाव दिनुहुन्थ्यो मलाई। तँलाई 4-5जना मान्छेलाई त तँलाई भित्रै यहीँ भित्रै गायब गरिदिन सक्छु, तँलाई बचाउन आउने मान्छेलाई पनि भित्रै गायब गरेर एउटा रगतको छिर्का पनि बाहिर निस्किन नदेखाएर तँलाई गायब गर्न सक्छु भन्नुहुन्थ्यो।
तपाईँले पछि फेरि भेट्नुभयो कि भएन? डिभोर्सै भएको हो कि के हो तपाईँहरू?
होइन, डिभोर्स भएको छैन। उहाँले अब उहाँको मनमा अब यसलाई अब छोडिदिएँ, यत्तिकैमा छोडिदिन्छु भन्ने भयो। तर मेरो मनमा चाहिँ अझै पनि त्यस्तो लाग्दैन, छोड्छु उहाँलाई भन्ने लाग्दैन अझै।
भनेको अहिले पनि तपाईँले पाउनुभयो भने जानुहुन्छ उहाँसँग?
अब जान उहाँले बिहे गरिसक्नुभयो, दुईटी बिहे गरिसक्नुभयो। पहिला इन्टरकास्ट ल्याउनु भएको थियो, पछिबाट फेरि आफ्नै घरको मम्मी बाबाले आफैले केटी खोजेर अहिले बिहे गरिदिनु भएको छ।
ए भनेको तपाईँ पछि नै दुईवटा बिहे भयो उहाँको अहिले?
हजुर, दुईवटा बिहे भइसक्यो।
दुइटै श्रीमती अहिले साथमै हुनुहुन्छ?
साथमा हुनुहुन्न, पहिला पहिला पोखराबाट गर्नुभएको थियो, अहिले पोखराको जानुभयो अरे। अनि अहिले घरमा मम्मी बाबाले गरिदिएको हुनुहुन्छ अरे।
अनि तपाईँले चाहिँ यो अभावलाई कसरी महसुस गर्नुहुन्छ? ठिकै छ यो जिन्दगी मेरो यसरी नै बित्छ भन्ने सोच्नुहुन्छ कि या नयाँ जिन्दगीको सुरुवात सोच्नु भएको छ?
अब मैले अब फेरि बिहे गर्छु, फेरि मैले सुरुबाट अब बिहे गर्छु भनेर नयाँ जिन्दगी सुरुवात गर्न त म सक्दिनँ जस्तै लाग्छ। उहाँ बाहेक अरूसँग जिन्दगी बिताउँछु जस्तो लाग्दैन। जति उहाँले जति घृणा गरे पनि मैले बच्चैमा गरेको माया उहाँसँगै जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने मेरो पनि खुसी थियो, रहर थियो। अब त्यो रहर मलाई मेरो मरिसक्यो। अरू पनि अब यस्तै त होला भन्ने मेरो मनमा लागिसक्यो।
भनेको तपाईँ अब यो जुन तौरबाट तपाईँ लाग्नु भएको छ, अब यही हो जिन्दगीमा अन्तिम नै उहाँ नै भयो तपाईँको जीवनमा,
हजुर, उहाँ नै हो।
अर्को सोच्नुहुन्न?
नै अर्को
अब के गरी अब विवाह त भयो अर्को, तपाईँले डिभोर्स पनि गर्नु भएको छैन, अनि फेरि हक अधिकार त खोज्नु होला।
हक अधिकार त मैले उहाँलाई साँचो माया गरेर पनि होला, उहाँलाई दुईवटा बिहे गरिसक्नुभयो। यदि मैले उहाँसँग रिसै गर्ने भएको भए दुईवटा बिहे गरिसकेको थाहा पाए पाए उहाँलाई मैले अप्ठ्यारोमा पार्न पनि सक्थेँ। उहाँ नेपाल प्रहरी नै हुनुहुन्छ, मैले यस्तो गरिस् भनेर म जान पनि सक्थेँ। उहाँलाई अप्ठ्यारो अझै पनि माया लागेर उहाँलाई मैले केही भन्न सकेको छैन।
अझै पनि माया लागेको छ तपाईँलाई उहाँप्रति? केही त्यस्तो क्षणहरू छ तपाईँलाई जिन्दगीमा कहिले पनि फर्केरै उहाँको अनुहार नहेरौँ भन्ने क्षणहरू छ?
उहाँले त्यही मलाई भित्रभित्रै एकदम दबाब दिनुहुन्थ्यो, तँलाई खालि मार्छु भन्ने चाहिँ धम्की दिनुहुन्थ्यो उहाँले। अनि मेरो मम्मीले मेरो कानमा जुली बनाइदिनु भएको थियो। अनि उहाँले त्यो उहाँको बाबाले मैले बिहे गर्न घरमा लैजानु भयो मलाई। अनि उहाँको बाबाले त्यो जुली पनि निकालिदिनु भयो उहाँको बाबाले। अनि उहाँको फ्यामिलीले त मलाई नराम्रो नै सोच्नुहुन्छ, हामीले बनाएको गहनाहरू पनि लिएर गई भन्ने सोच्नुहुन्छ। तर मैले म एकचोटि मलाई त्यस्तै दबाब गरेर म काठमाडौँ बस्नुहुन्थ्यो, काठमाडौँबाट म भागेर तिहारको बेला थियो अनि भागेर म मेरो माइत आएँ। माइत आउँदाखेरि मैले एउटा पनि उहाँको गहना लिएको थिएन, मेरो जुली पनि उहाँसँगै थियो अनि मैले एउटा पनि गहना लिएको थिएन। अनि उहाँले म फेरि काठमाडौँ जाँदाखेरि उहाँले त्यो गहना कहाँ छ के छ भन्दाखेरि छैन गहना भनेर मलाई त्यो गहना देखाउँदा पनि देखाउनु भएन।
अरू गीतहरू पनि गाउनुहोस्।
तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। हा हो तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। हा हो काकुलीको चाल झैँ भाछु तिरी खै लाग्दा मूलको पानी धमिलो भो रगतको भलो बग्दा। हा हो तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
झर्छ आँसु जुन ठाउँमा टेकिनी, यो मिठो गीत तपाईँले गाउनुभयो, बिमा दिदीले नै गाउनुभएको थियो। अन्य गीतहरू तपाईँलाई मनपर्ने लगातार गाइदिनुहोस् न।
काली कालै भकल छ मेरो सँग सँगै घुम्नलाई साथ फेरो शिरफुल सिरको, शिरफुल सिरको मेरो मायालु बागलुङतिरको, शिरफुल सिरको मेरो मायालु बागलुङतिरको। सुस्त आउनु बाटैमा पर्ख्यौला चुप्पा खाउला नि घर फर्क्यौला जाले रुमाल बैना, हे बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन, हे बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन।
ओके, तपाईँ जुन ठाउँमा विवाह गरेर जानुभयो, तपाईँले माइती घर त्याग्नुभयो, 12 कक्षा भनेको जे भयो भने भर्खरकै उमेर हो होइन, माइतीको पनि कुरा मान्नु भएन, टेर्नु भएन, पछुतो लाग्छ कि लाग्दैन अहिले चाहिँ?
एकदम पछुतो लाग्छ दाइ मलाई। माइतमा मेरो मम्मीले जति दुःख पाए पनि मलाई मैले चाहेका खुसीहरू चाहनुहुन्थ्यो, पुऱ्याइदिनु भएको थियो। दुःख लाग्छ, मैले आफ्नो आफैले गरेको काम नराम्रो हुँदाखेरि धेरै दुःख लाग्छ। अब मैले माइतमा पनि के भन्नु यस्तो भयो भनेर आफूले गरे के होस् भन्ने पनि सोच्नुहुन्छ।
के कुराले चाहिँ माइतीबाट अहिले पनि दबाब आउँछ तपाईँलाई?
आफैले रोजेर गए के होस्, अब जस्तो छ त्यसैमा खुसी हुनुपर्छ त। अब हामीले भनेको बाटोमा हिँड्थिस् भने त हामीले भनेको मान्थिस् भन्नुहुन्छ, दुःख लाग्छ।
फेरि फर्केर उतै जा भन्ने तरिकाको चाहिँ कतिको कुराहरू आउँछ?
अब मम्मीले त जन्म दिनुभयो, अब मम्मीले म यति रुँदा यति दबाबमा पर्दाखेरि मम्मीले अब फेरि पनि त्यहीँ जा भन्न त मम्मीले सक्नुहुन्न, तर दाइ भाइले पनि आजसम्म नराम्रो केही भन्नुभएको छैन। ठिकै छ, अब एकचोटि मान्छेबाट गल्ती हुन्छ भन्नुहुन्छ दाइ भाइले पनि।
भनेको गल्ती उताबाट भयो तैपनि जा भन्नुहुन्छ? उताबाट जस्तो श्रीमानबाट गल्ती भए पनि उतै गएर बस्नु मिल्नु भन्नुहुन्छ?
नै नै, मलाई दाइ भाइले उता गएर बस त भन्नुहुन्न, ठिक छ हामीले गर्छौँ, अब के गर्नु त नि, एकचोटि गल्ती भइसकेको कुरा, अब ठिकै छ, तेरो जिन्दगी रुन दिन्नौँ हामी हौसम्म भन्नुहुन्छ दाइ भाइले पनि।
अब अर्को एउटा गीत गाइदिनुहोस् न।
हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ बनेर, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ओके, अब म थोरै तपाईँको अहिले जुन रूपमा तपाईँको जिन्दगी चलिरहेछ त्यो जिन्दगीतर्फ लाग्छु। माइतीमा के गर्नुहुन्छ?
अहिले म मेरो जन्मघर पाल्पा हो, तर म जन्मघर पाल्पा भए पनि मैले बुटोलमा बसेर काम गर्छु।
के काम गर्नु?
म फेन्सी पसलमा काम गर्छु।
अहिले जागिरी हुनुहुन्छ तपाईँ?
हजुर।
पुग्छ तपाईँलाई खाना बस्न लाउन?
खाना बस्न त अब आफैले गरेर थोरै कमाइ हुन्छ, पुग्न त पुग्दैन, अब जति छ त्यसैमा रमाइछु।
भनेको तपाईँको लागि आंशिक रूपमा ठिकै छ। तपाईँलाई खास कसले पठाउनु भयो इन्टरभ्यूको लागि भनेर कसले भन्नुभयो?
मेरो मामा हुनुहुन्छ बुटोलमा श्रेष्ठ टेलरिङ, उहाँले हाम्रो कमल सरगम भाइ हुनुहुन्छ, उहाँसँग अन्तर्वार्ता गर्नु पर्यो भान्जी भनेर मलाई भन्नुभएको थियो, अनि म मामाले पठाएर आएको।
तपाईँको आफ्नै मामा?
हजुर, मेरो आफ्नै मामा हो।
उहाँको नाम पनि?
उहाँको नाम जीवन परियार हो।
अनि उहाँले अहिले जस्तो तपाईँ दोहोरी गाउनुहुन्छ भन्ने चाहिँ मामालाई पहिलेदेखि थाहा थियो?
मामालाई सानैदेखि थाहा थियो भान्जीले गाउँछिन् भन्ने।
भनेको जस तपाईँको पारिवारिक रूपमा चाहिँ तपाईँ कलाकारितातिरै हुनुहुन्छ भन्ने थाहा थियो पहिलेदेखि?
हजुर, यसको इच्छा भनेको गायिका बन्छु भन्ने छ भन्ने सबैलाई थाहा छ।
अच्छा, अब के गर्नुहुन्छ त तपाईँ?
हजुर। अब त सकेसम्म म साङ्गीतिक क्षेत्रमै लाग्छु भन्ने आश छ, इच्छा छ मेरो सास।
भनेको कलाकारितामै लाग्छु भन्ने आश छ।
हजुर।
तपाईँको इच्छा र आशले पनि परिपूर्ति होला कि नहोला आफ्नो ठाउँमा छ होइन। भोलि तपाईँलाई दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि मन पराउनु भयो भने सायद तपाईँले गीत निकाल्न सहज होला। तपाईँलाई लाग्छ म सहज रूपमा गीत गाउन सक्ने हुन सक्छु भन्ने?
मैले कोसिस त गर्छु, सबैले माया गरिदिनु भयो भने मेरो स्वर राम्रो छ, यिनले गाउन सक्छिन् भनेर मेरो अन्तर्वार्ता हेरिसके पछाडि सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने मेरो आवाज मैले अझै पनि मेरो स्वरलाई अझै राम्रो गर्ने कोसिस गर्नेछु।
भनेको तपाईँले दर्शक श्रोताको आग्रहमै आफूलाई अगाडि बढाउनुहुन्छ।
हजुर।
तपाईँ जसरी कलाकारितामा आउन खोज्नु भएको छ, तपाईँको आफन्तहरू पनि कोही पनि हुनुहुन्न यो क्षेत्रमा, कसरी सक्नुहुन्छ त?
अब आफन्तीहरू गायक क्षेत्रमा आफन्तीहरू त हुनुहुन्न, तर मैले सबैले मन पराइदिनु भयो भने, मैले साथ दिनुभयो भने मैले आफ्नो क्षमता अझै बढाउने कोसिस गर्छु भन्छु।
तपाईँले गाएको हिसाबले दर्शकको माया पाउनुभयो भने चाहिँ आफन्त नाता कोही चाहिँदैन, आफ्नै सङ्घर्षबाट अगाडि बढ्न सक्छु भन्नुभएको सम्भव होला?
हजुर, एकदमै
तपाईँलाई के लाग्यो, काठमाडौँ कस्तो रहेछ? तपाईँले सोचे जस्तै रहेछ कि गाह्रो रहेछ?
गाह्रै लाग्छ। अब एकै ठाउँ बसिराखेको छु, अब कस्तो छ भन्ने बाहिरको माहौल मैले बुझेको छैन।
तपाईँलाई कमेन्ट हेरेँ मैले तपाईँको टिकटकमा, सबैले चाहिँ खालि प्राय चाहिँ तपाईँको नाममा चाहिँ होइन बिमा कुमारी दुराको जस्तै आवाज भन्ने तरिकाले कमेन्ट आउँदाखेरि तपाईँकै नामबाट आइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्दैन? मतलब तपाईँकै स्वर जस्तो भएको भए पो हुन्थ्यो त, बिमा दिदीको नाम जोडिरहेछ।
लाग्न त लाग्छ सबैले, त्यही पनि खुसी लाग्छ। बिमा कुमारी दिदीको जस्तो त म बिमा कुमारी दिदी जस्तोमा त म छैन, जिरोमा छु, त्यही पनि खुसी लाग्छ। यस्तो स्वर रहेछ कि जस्तो लाग्छ, कता कता खुसी लाग्छ।
खुसी लाग्छ। तपाईँले जसरी जाँदा ठिक होला त्यो हुन्छ भन्नु।
हजुर,
तपाईँलाई गीत गाइरहँदाखेरि अब यसरी दोहोरी पनि गाउन आउला होइन, कहीँ कतै गएर दोहोरी गाउनु भएको छ आजसम्म?
मैले आजसम्म दोहोरी गाएको छैन, गाउन धेरै इच्छा छ।
बोलाएको छ कसैले?
नै आजसम्म त्यस्तो दोहोरी गाउन आउनु भनेर त मलाई कसैले बोलाउनु भएको छैन, थाहा नभएर पनि होला, मैले आजसम्म कहीँ गएको पनि छैन।
तपाईँले कहीँ गाउनु भएको छैन?
नै
कहाँ गएर चाहिँ दोहोरी गाउनै मन छ?
मलाई इन्द्रेणी कार्यक्रममा गएर मलाई आफ्नो जीवनसँग मेल खाने गीत गाउन मन छ दोहोरी।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। एउटा तपाईँलाई मनपर्ने गीत आफ्नो जीवनसँगै कतिपय मेल खाने कथा छ भने गाइदिनुहोस्।
सँग सँगै रमाउने इच्छा लिस्दै भयो कस्तो परीक्षा, टाढा हुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने, सँग सँगै रमाउने इच्छा लिस्दै भयो कस्तो परीक्षा, टाढा हुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने, खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने।
खै कस्तो माया गरिछु मैले आफै रुनुपर्ने, यो तपाईँको जीवनको कथा।
हजुर एकदम।
तपाईँले यसरी नै गीत गाउँदै आफूलाई मन बुझाउने कोसिस त गर्नुहुन्छ, तर जीवनमा जीवनभर यसरी नै आफ्नो जीवन बित्ला जस्तो लाग्छ?
अब जीवनभर यसरी नै जीवन बित्ला जस्तो त लाग्दैन।
अनि के गर्नुहुन्छ त?
अब पछि हेर्दै जाऊँ, अब साङ्गीतिक क्षेत्रमा लाग्ने मन छ अब बिस्तारै।
साङ्गीतिक क्षेत्रमा मात्रै तपाईँको जीवन होइन नि त, तपाईँको जीवन त यसरी अल्पत्र छ, यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
अब मैले आफूले अन्जानमा एकचोटि गल्ती गरिहालेँ, अब यो गल्ती म आफैले दोहोऱ्याउने छैन। अब घर परिवारमा कस्तो सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ, अब म घर परिवार मम्मी मेरो दाईहरूले भनेकै मान्छु।
बाबालाई कतिको मिस गर्नुभएको छ?
बाबालाई त धेरै मिस गर्छु, सायद बाबा भएको भए उहाँले पनि यति हेप्न पाउनुहुन्थेन, यति दबाब दिन पाउनुहुन्थेन। सायद एक्लो आमा चाहिँ यसलाई जसो गराए पनि हुन्छ भनेर होला उहाँले यति मलाई दबाबमा राखेको जस्तो लाग्छ।
भनेको आज बाबा हुनुहुन्थ्यो भने जुन तपाईँले पाउनुभएको पीडा छ, सङ्घर्ष छ, त्यो भोग्नु पर्दैन थियो भन्ने लाग्छ तपाईँलाई?
हजुर,
अहिले कति वर्षको उमेरमा हुँदा बाबा बित्नु भएको याद छ
म 6 वर्षको हुँदा मेरो बाबा बित्नु भएको।
तपाईँलाई? त्यस्तो केही स्मरण छ बाबाको?
मेरो बाबा धेरै जसो इन्डिया बस्नुहुन्थ्यो, अनि मेरो बाबा घरमा आउनुभयो, धेरै पछाडि घरमा आउनुभयो। अनि मेरो बाबाले सिलाउनुहुन्थ्यो, अनि मैले बाबाले सिलाउँदै गरेको मिसिनबाट मेरो बाबा एक्कासी हार्ट एट्याक भएर मिसिनबाटै मेरो बाबा बित्नुभयो।
भनेको त्यति चाहिँ तपाईँलाई याद छ?
हजुर,
हुन्छ, आज यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साङ्गीतिक यात्रामा आउने कोसिस गर्नुभएको छ, तपाईँको आवाज, तपाईँको प्रतिभालाई दर्शकले माया गर्नुभएछ, मन पराउनु भएछ भने अवश्य यही क्षेत्रमा तपाईँलाई देख्न पाउनेछौँ। All the best.
हस् हुन्छ, नमस्कार।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
मेरो नाम सुशीला लामिछाने हो, आमाको नाम लक्ष्मी लामिछाने हो र हाम्रो घर चाहिँ रत्ननगर टाँडी 9 नम्बर वार्डमा पर्छ। र आमालाई चाहिँ यो ग्यास्ट्रिक एकदम यहाँ डल्लो घुम्ने, त्यो चप्पहरू बस्ने भयो। मलाई के भयो, मलाई खालि आयुर्वेदमा लगिदियो, मलाई वैदिकमा लगिदियो भनेर भनेको भने गर्नुभयो। उहाँले चाहिँ टिभीमा रेडियोमा सुन्नुहुँदो रहेछ। सुरु सुरुमा त बनाएको होला यो विज्ञापनको लागि भनेर भनिन्थ्यो। मैले भन्थेँ आमालाई, आमा यो प्रचार हो, सन्चो हुँदैन भनेर मैले आमालाई भन्थेँ। भन्दाखेरि होइन, मलाई त्यहीँ लगिदियो, अरू अरूबाट नि यहाँ सुन्दाखेरि कति जान्जे मलाई चट्टै सन्चो भयो भनेछन्, मलाई त्यहीँ लगिदियो कि त्यहीँ लगिदियो भनेर अनि आमालाई लिएर आएको हामीले। अनि अन्त पनि होइन, त्यहीँ नारायणघाटको के अरे लाइन चोकमा छ अरे, त्यहीँ लगिदियो। अनि त्यहीँ लगिदियो भने डक्टरी औषधिले उहाँलाई ठिकै भएन, झन् सन्चो होला भन्दा झन् बढ्ता भयो, चाप्यो। अनि यहाँ लिएर आएर आज 15 दिन भयो, त्यो औषधि खाएपछि आमालाई राम्रो भए, हिँड्नै नसक्ने हुनुभएको थियो, टोइलेट जाँदा पनि समातेर लानु पर्थ्यो। अहिले चाहिँ आफै लौरो टेकेर हिँड्नुहुन्छ। औषधिले धेरै सुधार भयो।